Hello guys, we are Wild Rippers Crew and you are watching Kendra Bindu TV.
Hello guys, we are Wild Recruits Crew and you're watching Kendrabindu TV. Please
Like, share
and subscribe.
नेपालमा विगत 24 वर्षदेखि चल्दै आएको क्यान इन्फोटेक मेला यो वर्ष पनि बिहिबारबाट सुरु भएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा भएको मेलामा नेपाल प्रहरीको ट्राफिक सूचनादेखि नेपाली विद्यार्थीले बनाएका विभिन्न प्रविधि पनि प्रदर्शनमा राखिएका छन्। नेपाली पहिचान झल्किने यी प्रविधिका बारेमा हामी तपाईलाई जानकारी गराउँछौँ। नेपाल ट्राफिकको आकर्षण। विदेशी ब्रान्डका कम्पनीका विभिन्न प्रविधिका सामग्री प्रदर्शनसँगै नेपाल प्रहरीले पनि प्रदर्शनसँग जोडिएका जानकारी दिन र ट्राफिकलाई प्रभावकारी बनाउन मेलामा सहभागिता जनाएको छ। प्रविधिसँग नेपाल प्रहरी जोडिएको हुनाले क्यान इन्फोटेक मेलामा सहभागी भएको इन्सपेक्टर रामबाबु राणाले बताए। उनले भने, अघिल्लो वर्षमा पनि नेपाल प्रहरी मेलामा सहभागी भएको थियो, तर यो वर्ष हामी थप नयाँ प्रविधिसँग जोडिएको जानकारी दिन सहभागी भएका हौँ। नेपालमा हुने मेलामध्ये ठूलो मेला क्यान इन्फोटेकबाट धेरै जनतालाई ट्राफिक नियमको बारेमा बुझाउन पाउने हुनाले पनि मेलामा सहभागी भएको उनले बताए। मेलामा ट्राफिक प्रहरीले ट्राफिक पुलिस सर्भुलेन्स सवारी प्रदर्शनमा राखेको छ। यो सवारीको माथि चारवटा सीसी क्यामेरा रहेको छ। यस क्यामेराले ट्राफिक नियम उल्लङ्घन गरेको बारेमा रेकर्ड राख्ने इन्सपेक्टर राणाले बताए। उनले भने, यो गाडीमा भएको सीसी क्यामेरा 360 डिग्रीसम्म घुम्छ। यस गाडीबाट ट्राफिकले सवारी साधन नियम उल्लङ्घनका बारेमा थप जानकारी लिन सक्छ। ट्राफिक प्रहरीले मेलामा मादक पदार्थ खाएको वा नखाएको जानकारी लिनका लागि प्रयोग हुने breath analyser, radar gun, GoPro camera तथा म्याजिक लाइटका बारेमा सर्वसाधारणलाई जानकारी गराएको छ।
हरेक सडकमा सवारी साधन गुडाउने एउटा निर्धारित गति छुट्याएको हुन्छ। त्यही अनुसार भन्दा अब तपाईँले काहीँ 60 किलोमिटरको गतिमा सवारी साधन चलाउनु भनेर छोडिदिएको छ अथवा त्यहाँ कुनै बोर्ड टाँसेको छ भने तपाईँले 60 किलोमिटरभन्दा गति त्योभन्दा चाहिँ माथिल्लो गतिमा सवारी साधन चलाउनु भने यसले तपाईँले कुन गतिमा सवारी साधन चलाउनु भएको छ यसले पत्ता लगाउँछ। यो राडार गन भन्छ यसलाई, गति नाप्ने यन्त्र हो। यदि तपाईँले रुल भायोलेसन गरेर निर्धारित गतिभन्दा बढी गतिमा सवारी साधन चलाउनु भयो भने यसले तपाईँले देखाउँछ यति गतिमा सवारी साधन चलाउनु भयो भनेर, त्यसपछि तपाईँ कारबाहीमा पर्नुहुन्छ। यसको काम यो हो। यो भनेको ब्रेथ एनालाइजर मेसिन भन्छ। कतिपय व्यक्तिहरूले सवारी साधन चलाउँदा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनुहुन्छ। उहाँहरूले सेवन गरेको मादक पदार्थमा अल्कोहलको मात्रा कति पर्सेन्ट छ भनेर देखाउने मेसिन हो यो। यसले चाहिँ त्यो सबै कुरा देखाइदिन्छ। यो भनेको हाम्रो गोप्रो क्यामेरा हो। सडकमा हजुरहरूले पनि देखिरहनु भएको होला, कतिपय ट्राफिक प्रहरीले यो तरिकाले युज गरेर सडकमा ड्युटी गरिरहनु भएको छ। यसको खास उद्देश्य के हो भने कतिपय चालकहरूले सवारी साधन चलाउँदा रुल भाइलेसन गर्नुहुन्छ। रुल भाइलेसन गर्दाखेरि जब ट्राफिक प्रहरीले समात्छ अथवा उहाँहरूलाई नियन्त्रणमा लिन्छ त्यतिखेर भन्नुहुन्छ मैले कुनै गल्ती नै गरेको छैन भन्नुहुन्छ। जब उहाँहरूले गरेको गल्ती यसमा कैद भइसकेपछि अनि उहाँहरूले यो हेर्नुहुन्छ, त्यसपछि उहाँहरूलाई रियलाइज हुन्छ कि वास्तवमा मैले गल्ती गरेको रहेछु। अनि त्यसपछि उहाँहरूको लागि जुन गर्नुपर्ने कानुनी कारबाहीका कुराहरू चाहिँ त्यसपछिबाट हामी सुरु गर्छौँ। यो चाहिँ म्याजिक लाइट भन्छ। विशेष गरी रातको समयमा युज हुन्छ यो। दिनको समयमा त सबैले ट्राफिकलाई मजाले देखिरहेको हुन्छ परैबाट, रातको समयमा भिजिबिलिटी कम हुन्छ होइन। अब रातो बत्ती बल्छौँ हामी राति, यसको मतलब चाहिँ रोकिने हुन्छ। त्यसपछि हरियो बाल्छौँ, त्यसपछि जाने हुन्छ। ट्राफिकले त्यहाँ आवश्यकता अनुसार बत्तीको प्रयोग गर्छ। त्यही एउटा यो ट्राफिक प्रहरीले रोडमा ड्युटी गर्दाको अवस्थामा प्रयोग गर्ने एउटा प्रभावकारी हतियार हो भन्न चाहन्छौँ हामी।
बुद्धको सन्देश। नेपालमा प्रयोग हुँदै आएका तथा विश्वमा आएको प्रविधिका बारेमा जानकारी गराउने उद्देश्यले लाग्ने यो क्यानको मेलामा प्रविधिभन्दा फरक जानकारी दिनका लागि विश्व कीर्तिमानी संस्था पनि मेलामा सहभागी छ।
संस्थाले नेपालको नाम र गौतम बुद्धको सन्देशलाई विश्वसामु पुर्याउनका लागि नेपालीलाई जानकारी गराउने उद्देश्यले स्टल राखेको बतायो। यो संस्थाले भारतको नाममा रहँदै आएको सबैभन्दा धेरै मानिसको सहभागिता भएको आवाजलाई नेपालको नाममा ल्याउने उद्देश्य राखेको छ। प्रविधिको बारेमा जानकारी गराउने भन्दा फरक विधामा रहेको यो संस्थाको परिचय बुझ्न समेत अवलोकनकर्ताहरू आकर्षित भएका छन्। 3D printing प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले रहेको यो क्यान इन्फोटेक मेलाको आकर्षण केन्द्रको रूपमा 3D printing पनि रहेको छ। क्यान मेलामा पहिलो पटक प्रदर्शनमा राखिएको यो प्रविधिले विकासका काममा सहयोग पुर्याउने 3D प्रिन्टिङका निर्माता रामचन्द्र थापाले बताए। सामान्यतया कापीमा प्रिन्ट हुँदै आएको सामग्रीलाई 3D printer मार्फत मूर्तिको आकारमा हेर्न सकिन्छ। यस प्रविधिबाट मानिसको मस्तिष्कमा भएको आकारलाई कम्प्युटर सफ्टवेयरबाट डिजाइन गरी रियल सामग्री उत्पादन गर्न सकिने उनले बताए। थापाले भने, रियल सामग्री उत्पादन गरी त्यसलाई विकासका काममा प्रयोग गर्न सके राम्रो हुन्छ। नेपाली रोबोट मेलामा विदेशमा निर्माण भएका विभिन्न प्रविधि र सामग्री बाहेक नेपालमा बनेका विविध प्रविधिले दर्शकको ध्यान तानेको छ। यस अन्तर्गत मेलामा नेपाली विद्यार्थीले बनाएको रोबोट आकर्षणको केन्द्र बनेको छ। मेलामा नेपाली विद्यार्थीले बनाएका विभिन्न रोबोट रहेका छन्। यसमा उनीहरूले बनाएको ढल सफा गर्ने, सामान उठाउने, मानिस जान नसकेको ठाउँमा गएर सूचना दिने जस्ता रोबोट बनाएका छन्। यी रोबोटलाई नेपाल सरकारको साथ सहयोग दिए नेपालको विकासमा टेवा पुग्ने उनीहरू बताउँछन्। भन्छन्, व्यापारिक क्षेत्रमा सामान ढुवानी गर्ने रोबोटदेखि ढल सफा गर्न सक्ने सम्मको रोबोट हामीले बनाएका छौँ र हामी यसलाई विकास गर्न चाहन्छौँ। उनीहरूले बनाएको रोबोटलाई मोबाइलबाट नै चलाउन सकिन्छ। उनीहरूले बनाएको रोबोटलाई विकास गरे व्हिलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिलाई भर्याङ चढ्नसम्म सहयोग पुर्याउने उनीहरूले बताए। यसका साथै सिँढीहरूबाट सामान तलमाथि लैजान पनि सहयोग पुग्नेछ। त्यसबाहेक उनीहरूले विभिन्न प्रकारका अन्य रोबोटहरू पनि निर्माण गरेका छन्। तीन पाङ्ग्रे गाडी। विश्वमा चालकविहीन गाडी निर्माणको सफल परीक्षणका बारेमा हामीले समाचार सुनेका छौँ। उड्ने गुड्ने गाडीको परीक्षण भइरहेको छ, तर नेपाली विद्यार्थीहरूले तीन पाङ्ग्रे गाडी बनाएका छन्। गाडीलाई विद्यार्थीले क्यान मेलामा प्रदर्शनमा राखेका छन्। नेपाली विद्यार्थीले बनाएको यो गाडीलाई उनीहरूले मोतिका नाम दिएका छन्। मोटरसाइकललाई कारको रूप दिएको हुनाले मोतिका नाम दिएको उनीहरू बताउँछन्। चारजना विद्यार्थीले 6 महिना समय लगाएर निर्माण गरेको यो गाडीमा मोटरसाइकलको इन्जिन प्रयोग गरिएको छ। दुईजना चढ्न मिल्ने गाडीको अगाडिको भागमा दुई पाङ्ग्रा र पछाडिको भागमा एक पाङ्ग्रा रहेको छ। उनीहरू भन्छन्, विदेशमा निर्माण भएको कार सर्वसाधारणले चढ्न सक्दैनन्, त्यसैले पनि यो प्रविधि उपलब्धिपूर्ण हुन्छ। क्यानको मेलामा राखिएको यो गाडीलाई हेर्न दर्शकहरूको ओहिरो लागेको छ।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख।
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।